ल, मेरो चाहिँ अब खाने बेला भयो होइन। आज चाहिँ एकदमै मलाई मनपर्ने निग्रो लिएर आएको छु होइन। निग्रो चाहिँ एकदम महँगो रहेछ यतिखेर, पानी परेको छैन, त्यति मजाले पाउँदैन नि त, तर पानी परे पछाडिको चाहिँ अझ मिठो हुने। अहिलेको चाहिँ खासै स्वाद चाहिँ छैन, तर मलाई मिठो लागेर लिएर आएको है। यो चाहिँ कालो दाल, त्यो अदुवाको बोक्रा चाहिँ त्यो मलाई माथिबाट लगाएको हो क्या, नानीहरू खाँदैन नि त। अनि यो मोही, यो एक माना थियो अघि पिसकेर यति बाँकी रहेको, खलखली भयो नि त, गर्मी बढेको छ तराईतिर। ल, अब चाहिँ खाने। काँक्रा मुलाको अचार पनि छ है त्यहाँ छेउमा चाहिँ, त्यही मासुको मात्रै कमी छ होइन, सकिहाल्यो। हिजो खाँदा खाँदै सकियो, अलिकति उबारेर राखेको भए त यो भात अघि म खाइसक्थेँ नि त, त्यही भएर अल्छी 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 गर्दै गर्दै कसो कसो भोक लागेर खाएको। लु हेर्नु न भात कति छ। भात चाहिँ त्यो खासमा दुई पुनी हो, तर मोबाइल यो एपिपिएल एप्पल मोबाइलले अलिक बढी देखाउँदो रहेछ जस्तै लाग्यो है। यत्रो म आफै हेरेर झनै तर्सेँ, त्यही पनि ठिकै छ, काम गर्ने मान्छेले खानुपर्छ होइन। साग हेर्नु न कति छ। अब उतापट्टि साइडमा दुई मुठै पकाएको नि त, अर्कोपट्टि त्यति नै छ। अहिले फेरि लास्टमा म खाइसक्छु अनि मात्रै उठ्छु क्या। त्यो मोही चाहिँ अहिले भरे लास्टमा पिउनलाई अलिकति राखेको है, खाइदिइहालेँ। अनि यो दाल, अनि कालो दाल, अनि घिउ, अनि अदुवा हालेपछि त कति मिठो हुन्छ नि भन्नुहुन्छ भने नि भात फेरि भोक लागिरहेछ मर्ने गरी। म त भातको भन्नै सक्दिनँ, भातै हो नि त। मुखमा पानी नै आइसक्यो, थुकै आइसक्यो। लु हेर्नु अब पिरो फेरि धेरै नै खाने। लु हेर्नु त अब कति मिठो छ, आमा स्वर्ग पुगे जस्तै हुन्छ। ल।